नमस्ते सम्पूर्णलाई। अहिले धेरैजसो समस्या भनेको चाहिँ यो बाँझोपनको समस्या छ अथवा रिपिट ब्रिडिङको समस्या छ हैन। विशेष गरेर उग्राउने जातको पशुमा, त्यो गाई भैँसी र बाख्रामा भनौँ न। यसमा के छ भन्दाखेरि चाहिँ मेजर फ्याक्टर धेरै छन्, तर त्यसमध्ये पनि मेजर फ्याक्टर भनेको चाहिँ एउटा पोषण तत्त्वको कमी है। बाख्रामा अथवा चाहिँ गाई अथवा भैँसीमा पोषण तत्त्वको कमी। पोषण तत्त्वमा पनि के देखिन्छ भन्दाखेरि चाहिँ एनर्जीको डिफिसियन्सी भनौँ न, एउटा शरीरमा चाहिँ नेगेटिभ एनर्जी चाहिँ ब्यालेन्स भइरहेको अवस्था छ क्या। विशेष गरेर यो गाई र भैँसीमा चाहिँ अब दुध उत्पादनको लागि भनेर प्रोटिनहरू बढी युज भएको पाइन्छ होइन आहाराहरूमा पनि, तर एनर्जीको चाहिँ भ्याल्यु चाहिँ मिलाइएको हुँदैन क्या। एनर्जीको भ्याल्यु नमिल्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ प्रोटिन र एनर्जी ब्यालेन्स हुँदैन र एनर्जीको कमी हुने बित्तिकै चाहिँ नेगेटिभ एनर्जी चाहिँ शरीरमा बन्न थाल्छ। नेगेटिभ एनर्जी शरीरमा बन्न थाल्ने बित्तिकै चाहिँ एनर्जी कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। एनर्जी प्रयोग हुने ठाउँ के हुन्छ भन्दाखेरि शरीरले एनर्जीलाई सबैभन्दा बढी प्रयोग गर्ने भनेको उत्पादनमा गर्छ, त्यस पछाडि आफ्नो मेन्टेनेन्समा गर्छ, त्यस पछाडि तपाईँको यो रोग प्रतिरोधात्मक क्षमतामा गर्छ र त्यस पछाडि अन्तिममा गएर के गर्छ भन्दाखेरि चाहिँ तपाईँको प्रजननमा गर्छ हैन। यदि अन्तिममा प्रजननमा गर्ने हो भने पछाडि चाहिँ एनर्जी कमी भयो अथवा चाहिँ नेगेटिभ एनर्जी भयो भनेपछि त ओभुलेसन नहुने भयो। ओभुलेसन नहुनु भनेको चाहिँ तपाईँको हर्मोन प्रोडक्सन नहुनु हो। हर्मोन प्रोडक्सन नहुनु भनेको चाहिँ इन्फर्टिलिटी हुनु हो भन्ने कुरो चाहिँ हामी जान्नु पर्यो। र दोस्रो इम्प्याक्ट कहाँ पर्छ? रोग प्रतिरोधात्मक क्षमतामा पर्छ। रोग प्रतिरोधात्मक क्षमतामा पर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ सामान्य किसिमको भनौँ न पाठेघरमा इन्फेक्सन भइदिने अथवा थुनेलो भइदिने यस्ता किसिमका समस्या हुन्छन्, जसले गर्दा डाइरेक्टली के हुन्छ भन्दाखेरि कि रिपिट ब्रिडिङ हुन्छ कि चाहिँ तपाईँको इन्फर्टिलिटी हुन्छ भनौँ न, बाँझोपन हुन्छ भनौँ। र दोस्रो मेजर कुरो के छ भन्दाखेरि चाहिँ बोडी कन्डिसन स्कोर भन्छौँ क्या हामीले। बोडी कन्डिसन स्कोर पनि के हुन्छ भन्दाखेरि चाहिँ यदि 3 भएन, गाई भैँसी भेडा बाख्रामा 3 हुनुपर्छ अनिवार्य रूपमा है, 3 भएन अथवा चाहिँ 3.5 सम्म पनि हुँदाखेरि त्यो राम्रो मानिन्छ है। विशेष गरेर चाहिँ लेट प्रेग्नेन्सीको अवस्थामा 3 को भन्दा कम्ती भयो, 2 भयो, 1 भयो भने पछाडि के भइदिन्छ, विशेष गरेर यो लेट प्रेग्नेन्सी अवस्थामा भनेको मतलब प्रेग्नेन्ट छ, गर्भवती छ, तर अन्तिमको अवस्था भनौँ न, अब ब्याउन 15 दिन 20 दिन अथवा 1 महिना बाँकी छ भने पछाडि त्यस्तो अवस्थामा उसको शरीरमा चाहिँ उसको शरीरलाई के चाहिन्छ भन्दाखेरि उसको शरीरलाई चाहिँ क्याल्सियमहरू चाहिन्छ क्या। विशेष गरेर यदि रगतमा हाइपोक्याल्सिमिया भयो अथवा चाहिँ रगतमा क्याल्सियमको कमी भयो अथवा ब्याउने बेला चाहिँ शरीरमा चाहिँ क्याल्सियमको मात्रा बढी चाहिन्छ, त्यति बेला चाहिँ क्याल्सियमको कमी भयो भने पछाडि चाहिँ पशुले आहारा खान बन्द गरिदिन्छ। हेर्नुहोस्, आहारा खान बन्द गर्नु भनेको के हो भन्दाखेरि ग्यास्ट्रो इन्टेस्टाइनल जुन मोटिलिटी छ त्यो स्टप हुनु अथवा रुमेन स्टप हुनु भन्नुहोस्, जसले गर्दा डाइरेक्टली के भयो, उसले आहाराहरू खान छोड्यो। आहारा खान छोड्नु भनेको चाहिँ डाइरेक्टली शरीरमा के हुनु, नेगेटिभ एनर्जी ब्यालेन्स हुनु हो। नेगेटिभ एनर्जी ब्यालेन्स हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो क्याटायन एनायन जुन भन्छ हामीले डिक्याटहरू भन्छौँ, यो पनि के भइदिन्छ, नेगेटिभ भइदिन्छ। यो पनि नेगेटिभ हुने बित्तिकै यस्तो अवस्थामा पनि भोलिको दिनमा के हुन सक्ने सम्भावना बढी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा त हाइपोक्याल्सियममा हुने बित्तिकै दुधे ज्वरो हुन सक्ने सम्भावना त धेरै नै भयो, सँगसँगै तपाईँको चाहिँ बाँझोपनमा समस्या आइदिन्छ। यस्तो कन्डिसनलाई चाहिँ धेरैजसो किसानहरूले चाहिँ मध्यनजर गरेर विशेष गरेर गाई भैँसी पालन गर्ने किसानहरूले चाहिँ ब्याउनुभन्दा 1 महिना अगाडि चाहिँ मेटाबोलाइट्सहरू प्रयोग गर्ने गर्छन्, जस्तै यो मेडिमिक्स मेटाबोलाइट्सहरू चाहिँ ब्याउनुभन्दा 1 महिना अगाडिदेखि प्रयोग गर्ने गर्नुहुन्छ धेरैजसो किसानहरूले चाहिँ। यदि यो प्रयोग गरिएन, हाइपोक्याल्सियमिया भयो भने पछाडि तपाईँको के हुन सक्ने सम्भावना हुन्छ भन्दाखेरि नेगेटिभ एनर्जी ब्यालेन्स हुन्छ। नेगेटिभ एनर्जी ब्यालेन्स हुनु भनेको चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ भोलिको दिनमा चाहिँ बाँझोपन हुनु हो भनेर हामीले बुझ्न पर्यो। यसको लागि एउटा मेजर फ्याक्टर भनेको हामीले यो पोषण तत्त्वलाई सुधार्न जरुरी छ, पोषण तत्त्वमा हामीले ध्यान दिन जरुरी छ। र अरू फ्याक्टर पनि छ, जस्तै अब तपाईँको दोस्रो भनेको यो मैले भनि नै हालेँ एउटा आन्तरिक परजीवीको समस्या, तेस्रो भनेको तपाईँको चाहिँ इन्फेक्सनको कारणले गर्दा पनि हुन्छ, चौथो भनेको हर्मोनको गडबडीको कारणले गर्दाखेरि के हुन्छ, इन्फर्टिलिटी हुन्छ। तर मेजर रोल भनेको चाहिँ पोषण तत्त्वले नै खेलेको हुन्छ। यो कुरा हामीले मिलाउन जरुरी हुन्छ। हस्, धन्यवाद।